भोट हाल्यौँ, कहिले रुखमा हाल्यौँ, कहिले सूर्यमा हाल्यौँ, कहिले हलोमा हाल्यौँ। हामीले नहालेको होइन, हामीले यिनीहरूलाई विश्वास नगरेको होइन, तर कति विश्वास गर्ने। धेरै उद्योगहरू थिए महेन्द्र सरकारको पालामा, सबै अहिले कौडीको मोलमा बेचियो। राष्ट्र ब्याङ्कलाई स्वतन्त्र हुन दिइएन। त्यस्तै प्रकारले न्यायपालिका पनि त्यस्तै भयो। न्यायपालिकामा पनि विभिन्न दलका जो नजिकका छन् उहाँहरूलाई लगेर थपक थपक राख्ने काम भयो। चुनावको घोषणा गरेको छ सरकारले, यो देशको लागि घातक हो। यो मिलिजुली हो, यो गोटी छ, यो यहाँ ठुलो ब्याकग्राउन्डमा ठुलो डिजाइन छ। खालि आफ्नो दुनो सोच्याउने, आफ्नो दललाई मात्रै सोच्ने, आफ्नो कार्यकर्ताहरूलाई मात्रै सोच्ने, तर देशलाई चाहिँ नसोचिदिने। यो भएकोले यो अवस्थामा अहिले मुलुक गुज्रेको छ। त्यत्रो के अरे कुटाइ खाँदाखेरि पनि यिनीहरूको सद्बुद्धि आएन, के खान्छन् के गर्छन्, यो कुरो मलाई विचित्र लाग्छ। युवाहरू सबै विदेशिएका छन्, लाखौँ युवा आज म्यानुअल इनर्जी जो बाहिर गयो त्यो देशको लागि ठुलो घाटा हो। किसिमले चाहिँ नि बिक्रीबट्टा भएर देश चाहिँ नि एउटा यस्तो खोक्रो अवस्थामा पुर्याइयो कि बेरोजगार, एमालेकै भनौँ, काङ्ग्रेसकै भनौँ, माओवादीकै भनौँ, जसले शासन सत्ता यत्रो वर्ष हातमा लियो उहाँहरूको कारणबाट आज देश चाहिँ नि यो अवस्थामा, खोक्रो अवस्थामा आज। अब आजभन्दा 35 वर्ष 40 वर्ष अगाडिको कुरा गर्ने हो भने यो देशले एक्सपोर्ट गर्थ्यो, चामल एक्सपोर्ट गर्थ्यो। मैले थाहा, घरमा जबसम्म गार्जेनसिप हुन्छ त्यो घर अर्कै हुँदो रहेछ, जब गार्जेन आउट भइसकेपछि त्यो घरको चिल्ली बिल्ली भएको अवस्था अहिले हाम्रो देशमा हामीले भोगिराखेको अवस्था छ। अब यसमा चाहिँ नि राजनीतिक पाटोकै कारणबाट अब अहिलेको जुन युवा पिँढी जुन छ, जिएनजी भाइ बहिनीहरू सबै विदेशी हुन बाध्य हुनु परेको छ। यहाँ रोजगारी छैन, यहाँ बिजनेस धन्दाहरू केही पनि छैन। यहाँ हामीले बिजनेस गरिराखेको मान्छेहरूलाई पनि यति गाह्रो यस्तो अवस्थामा पुगिसकेका छ। उयो हेर्दाखेरि बाहिरबाट हेर्ने आँखाले बेग्लै देख्ला, तर सबै ब्ल्याकलिस्टेड हुँदै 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 गइसकेको अवस्था चाहिँ मैले महसुस गरेको छु। र यो सबै पुर्याउनुको पछाडि पोलिटिसियनै हो, राजनीतिक जो एउटा टप लेभलमा बसेका जो नेताहरू छन्, अब एमालेकै भनौँ, काङ्ग्रेसकै भनौँ, माओवादीकै भनौँ, जसले शासन सत्ता यत्रो वर्ष हातमा लियो उहाँहरूको कारणबाट आज देश चाहिँ नि यो अवस्थामा, खोक्रो अवस्थामा आज चाहिँ नि भनौँ न लगभग लगभग अर्थतन्त्र पुरा बन्द अवस्थामा छ। राष्ट्र ब्याङ्कमा लगभग लगभग 10-12 खरब रुपियाँ पार्किङ भएर बसेको अवस्था छ। अब अहिले पनि गभर्नर साहबले धेरै ट्राई गरिराख्नु भएको छ, तर उहाँको केही लागिरहेको छैन, मार्केटमा पैसा आउन सकिराखेकै छैन। किनभने त्यहाँ यति नियम कानुन छ, त्यो पहिल्यैदेखि उहाँहरूले चाहिँ यति कडा गर्दै ल्याउनु भएको हो। पोलिटिसियनहरू छिरे राष्ट्र ब्याङ्कमा, अनि उहाँहरूले नै नियम बनाउनु भयो। उहाँहरूको राजनीतिक एउटा चाहिँ नि भनौँ न त्यसलाई चाहिँ स्वार्थको लागि कहिले कुन पार्टी आउने, कहिले कुन पार्टी आउने, एकले अर्कालाई खिचातानी गर्दै गर्दै त्यो एउटा सजिलो हुने चिजलाई अप्ठ्यारो पार्दै अनि एउटा चाहिँ नि यस्तो बनाए उहाँहरूले कि राष्ट्र ब्याङ्कमा चाहिँ नि पुरै उहाँहरूको सञ्जाल छिर्यो, गभर्नर पोस्टमा छिर्यो, त्यहाँबाट गएर डिप्युटी गभर्नरहरूमा छिर्यो, त्यहाँदेखि तलको डाइरेक्टरहरूमा छिर्यो। राष्ट्र ब्याङ्कलाई स्वतन्त्र हुन दिइएन। त्यस्तै प्रकारले न्यायपालिका पनि त्यस्तै भयो। न्यायपालिकामा पनि विभिन्न दलका जो नजिकका छन् उहाँहरूलाई लगेर थपक थपक राख्ने काम भयो। अब त्यो न्यायालय पनि अब हामीले के न्याय पाउँछौँ, हाम्रो न्यायपालिका पनि त्यसरी बिगारेको छ। अब म्यानेजमेन्टमा व्यवस्थापिका त चुर्लुम्मै छ झन्, कहिले कुन मन्त्री आयो, कसको मान्छे छ, त्यही मान्छे पावरमा पुगेको हुन्छ। एउटा चाहिँ नि पढे लेखेको, एउटा हैसियत राख्ने, एउटा चाहिँ नि क्यापेबल एक्सपिरियन्सवाला मान्छे पछाडि पर्छ अनि उनीहरूको आफन्तहरू अगाडि आउँछ। त 10 नम्बरको मान्छे 1 नम्बरमा आउँछ। त्यसरी चाहिँ नि पावरको एउटा चाहिँ नि खिचातानी भएर त्यसरी देश अगाडि हाँकेका छन् यिनीहरूले। त्यसैको यो जुन अहिलेसम्म आउँदाखेरि यो मैले देख्दाखेरि यो अहिले हिजो अस्ति जुन 23-24 को घटना घट्यो त्यो त्यसैको परिणाम हो, अरू केही होइन। अब यसमा मैले अहिले साँच्चै भन्नुपर्दा आजको अवस्थामा हामीले यसरी सङ्गठित हुनु पर्यो कि आम हामी राष्ट्रवादीहरू, देशलाई माया गर्नेहरू, मातृभूमिलाई शिरमा लिएर हिँड्नेहरू एक ठाउँमा आउनु जरुरी छ। हामी सबै एक ठाउँमा आउँ र यो देश यसरी अब यो तरिकाले हामीले चाहिँ चल्न दिनु भएन। हामी राष्ट्रभक्तिहरू एक ठाउँ आएर एक ढिक्का भएर अघि बढ्नु बाहेक अर्को विकल्प मैले चाहिँ देखेको छैन। जबसम्म हामी त्यो हुँदैनौँ तबसम्म देशको अवस्था चाहिँ चिन्ताजनक हुँदै गइरहेको छ। जबसम्म हामीले एउटा हाम्रो चाहिँ नि पृथ्वीनारायण शाहको वंशलाई हामी जबसम्म एउटा घरको गार्जेन बनाएर हामी राख्दैनौँ, ल्याउँदैनौँ, तबसम्म हामी टुहुरा नै भइरहेको छौँ। त्यसकारण राजा बिना अब यो देश साँच्चै लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ र राजालाई हामीले कुनै पनि हालतमा हामी राष्ट्रवादीहरू एक ढिक्का भएर राजा नआए पनि हामीले राजालाई लिएर आउनुपर्छ र गद्दीमा राख्नुपर्छ। तर यो भन्दै गर्दा मैले पुरै राजाले नै शासन सत्ता चलाउने भनेको होइन, हामी जनताहरूले नै चलाउने हो। को चाहिँ नै एउटा राष्ट्रभक्ति छ, को को राष्ट्रभक्तिहरू छन्, देशलाई माया गर्ने मान्छेहरूले व्यवस्थापिकामा जाउँ, कार्यपालिकामा जाउँ, त्यस्ता मान्छेहरू राखौँ। र आजको जुन जिएनजी भाइ बहिनीहरू भनौँ न, युवा पुस्ताले जो जागिर पाएको छैन, रोजगारी पाएको छैन, ती सबलाई चाहिँ रोजगारीको व्यवस्था गरौँ, फार्मिङ सिस्टमहरू गरौँ, उद्योगहरू खोलौँ। अब पहिला महेन्द्र सरकारको पालामा भएका उद्योगहरू त सबै बन्द भए, सबै बेचेर खाइसके, बेचेकै हुन्, मिलिमिली बेचेका हुन्। मिलाइ यो यसै मैले भनेको होइन, धेरै उद्योगहरू थिए महेन्द्र सरकारको पालामा, सबै अहिले कौडीको मोलमा बेचियो र पठाइयो। त्यसमा पनि मिलीभगत भएको छ, आफ्ना मान्छेहरूलाई सस्तो सस्तोमा ती चिजहरू दिइएको छ। भिरकुटी कागज कारखाना बेच्दा त्यसै गरी दिइयो, इँटा टाइल कारखाना हरिसिद्धिको दिँदाखेरि त्यसै गरी दिएको अवस्था हो। अब यो किसिमले चाहिँ नि बिक्रीबट्टा भएर देश चाहिँ नि एउटा यस्तो खोक्रो अवस्थामा पुर्याइयो कि बेरोजगार। अब आजभन्दा 35 वर्ष 40 वर्ष अगाडिको कुरा गर्ने हो भने यो देशले एक्सपोर्ट गर्थ्यो, चामल एक्सपोर्ट गर्थ्यो। मैले थाहा पाउँदाखेरि सनपाट भन्ने हुन्थ्यो तराईतिर, त्यो एक्सपोर्ट गर्थ्यो, जडीबुटीहरू जान्थ्यो। आज त्यो सबै बन्द छ अनि हामी इम्पोर्ट गर्छौँ, सम्पूर्ण कुरा हामी इम्पोर्ट गरेर हामीले चाहिँ नि त्यो परिपूर्ति गर्ने गरेका छौँ। अब हाम्रो प्रोडक्सन हुने चिज सबै बाँझा छन्, युवाहरू सबै विदेशिएका छन्। लाखौँ युवा आज म्यानुअल इनर्जी जो बाहिर गयो त्यो देशको लागि ठुलो घाटा हो, किनभने त्यो युवाहरू जानु भनेको ऊ त हरेक दुःख गरेर उतै विदेशमा इस्ट्याब्लिस्ड हुने भयो, अनि देशमा को त हामी बुढाखाडा न रहने भयौँ। त्यसकारण यो कुरो हामीले सोच्नु पर्यो। यो किसिमले अब देशलाई ह्यान्डलिङ गर्न दिनु भएन। दलहरूलाई हामीले धेरै विश्वास गऱ्यौँ, 30-35 वर्षसम्म कहिले कसलाई भोट हाल्यौँ, कहिले रुखमा हाल्यौँ, कहिले सूर्यमा हाल्यौँ, कहिले हलोमा हाल्यौँ। हामीले नहालेको होइन, हामीले यिनीहरूलाई विश्वास नगरेको होइन, तर कति विश्वास गर्ने। अहिले पनि यिनीहरू विभिन्न एङ्गलबाट विभिन्न ढङ्गबाट मिलेमतो गर्दै गरेको कुरा हामीले मिडियामा देखिरहेका छौँ। यिनीहरूको छलफल चलिरहेको छ। त्यत्रो के अरे कुटाइ खाँदाखेरि पनि यिनीहरूको सद्बुद्धि आएन, के खान्छन् के गर्छन्, यो कुरो मलाई विचित्र लाग्छ। कमसेकम अलिकति त हामीलाई अब युवा पुस्ताले पनि चाहेन, जनताले पनि चाहेन, हामी वेट गर्नुपर्छ अब केही समयको लागि भन्ने सोच पनि कस्तो नआएको उहाँहरूलाई, यो छक्क पर्छु कि। त्यसले गर्दाखेरि म चाहिँ अब एउटा व्यापार गर्दा गर्दैको अवस्थामा पनि दुई चार शब्द केही राखौँ, केही बोलौँ र राष्ट्रवादीहरू एक ठाउँमा ल्याएर चाहिँ नि सुशासन बनोस्, युवाहरूले रोजगार पाउन्, ठुल्ठुलो कल कारखानाहरू उद्योगहरू खोलौँ, फार्मिङ सिस्टम ल्याएर लाखौँ युवाहरू चाहिँ हाम्रो पानी यसै बगेर गएको छ, मिनरल वाटर। हाम्रो देशमा के छैन, सबै थोक छ, जडीबुटी छ, पानीको स्रोतहरू त्यत्तिकै छ। अब फार्मिङमा जाने हो भने हरेक चाहिँ नि तपाईँको के अरे माइनसदेखि प्लससम्म हाम्रो टेम्परेचर छ। अब संसारकै सबैभन्दा राम्रो स्याउ फल्ने देश हाम्रै हो र हामी कहाँ सबैभन्दा के अरे अब भनौँ न लाउँदाखेरि भोलिका दिनमा के अरे अङ्गुर पनि हाम्रो देशमा फल्छ गर्मी ठाउँमा। भनेपछि त्यो किसिमको हाम्रो वातावरण छ। हाम्रो देश त साँच्चै भन्ने हो भने लगभग हामीले बुझेका छैनौँ। हाम्रो देश संसारकै जगतकै उत्कृष्ट देश हो र संसारकै सुन्दर पर्यटनमा पनि त्यत्तिकै हाम्रो चाहिँ नि हामीले के अरे पर्यटकहरूलाई भित्र्याउन सक्छौँ। त्यो त अब देशका राजनीतिज्ञहरूले नै एउटा भनौँ न सही ट्र्याकमा नआएर खालि आफ्नो दुनो सोच्याउने, आफ्नो दललाई मात्रै सोच्ने, आफ्नो कार्यकर्ताहरूलाई मात्रै सोच्ने, तर देशलाई चाहिँ नसोचिदिने। यो भएकोले यो अवस्थामा अहिले मुलुक गुज्रेको छ। मुलुक मैले देख्दाखेरि पोलिटिकल हिसाबले हेर्दाखेरि मैले भन्नै पर्छ कोमामा छ, के हुन्छ भन्न सकिँदैन। त्यसकारण अब भोलि जुन चुनावको घोषणा गरेको छ सरकारले, यो देशको लागि घातक हो। यो मिलिजुली हो, यो गोटी छ, यो यहाँ ठुलो ब्याकग्राउन्डमा ठुलो डिजाइन छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो चुनावको कुनै महत्त्व छैन, यो चुनावको आवश्यक छैन। राष्ट्रवादीहरू पहिलो कुरा एक ठाउँमा आउनु पर्यो। मैले जहिले पनि साथीभाइहरूलाई त्यही भनिराखेको छु। मेरो कुराहरू चाहिँ नै यिनै कुराहरू चाहिँ नै यहाँहरूलाई मैले पस्केँ।